Rapper turned politician Balendra Shah, popularly known as Balen, has taken oath as the youngest Prime Minister of Nepal.
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी।
कल्पना गर्नुस्, एउटा देश जहाँ युवाहरू सडकमा ओर्लिन्छन्, पुरानो सत्ता ढल्छ, एक 36 वर्षीय पूर्व ऱ्यापर, इन्जिनियर र मेयर रातारात प्रधानमन्त्री बन्छ। यो कुनै सिनेमा होइन, यो 2082 सालको नेपाल हो। तर यहाँ एउटा प्रश्न उठ्छ, जुन जनताले उनलाई यति धेरै ठुलो भरोसा दिए, तिनै जनता आज 100 दिन पछाडि, हनिमुन पिरियड पछाडि खुसी छन् कि दुखी छन् त? आजको भिडियोमा हामी हेर्नेछौँ बालेन सरकारले के भन्यो, के गर्यो यो हनिमुन पिरियडमा, वास्तविकता के थियो भनेर कुरा गर्नेछौँ। यो कुनै सामान्य राजनीतिक कथा होइन, यो त्यो सरकार हो जुन जेनजी आन्दोलनबाट जन्मियो। त्यही आन्दोलन जसमा युवाहरूले भ्रष्टाचार र पुरानो राजनीतिको विरुद्धमा ज्यान समेत गुमाए। 2082 चैत्र 13 गते नेपालको राजनीतिक इतिहासमा सबैभन्दा बलियो मानिने सरकारहरूमध्ये एक गठन भयो, जसले नयाँ आशा र परिवर्तनको तीव्र चाहना बोकेको थियो। कथा सुरु हुन्छ 2079 सालमा, जब बालेन शाह एक अन्जान युवा इन्जिनियर स्वतन्त्र उम्मेद्वारको रूपमा काठमाडौँ महानगरपालिकाको मेयरमा उदाए। 2023मा टाइम पत्रिकाले विश्वका 100 प्रतिभाशाली उदयमानको व्यक्तिहरूको सूचीमा राख्ने राजनीतिक विश्लेषकहरूले उनको विजयलाई नेपालका स्थापित पार्टीहरूका लागि ठुलो चुनौतीको रूपमा व्याख्या गरे। तर यहाँ एउटा यस्तो ठुलो प्रश्न उठ्छ, मेयरबाट प्रधानमन्त्री बन्ने यात्रा कसरी भयो? जेनजी आन्दोलनको समयमा एक प्रमुख राजनीतिक व्यक्तित्वका रूपमा उदाएपछि उनले मेयरबाट राजीनामा दिई राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरे। प्रधानमन्त्री उम्मेद्वारका रूपमा चुनावमा उत्रिए, जहाँ उनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई ठुलो अन्तरले पराजित गर्दै आफ्नो पार्टीलाई ऐतिहासिक बहुमत दिलाए।
According to data from the Election Commission of Nepal, results from 161 out of 165 constituencies show the RSP has already won several seats and is leading in more than 100 others.
2082 चैत्र 13 गते सरकार गठन भयो। सुशासन र पारदर्शिताको नाराका साथ सरकार बन्न साथ बालेन सरकारले, बालेन नेतृत्व टिमले आफ्नै 100 दिने कार्यसूची तयार पार्यो। यो कुनै साधारण घोषणा थिएन, यो एक किसिमको जनतासँगको सम्झौता थियो। 60 दिनभित्र भूमिहीन तथ्याङ्क सङ्कलन गर्ने र दीर्घकालीन स्थायी रूपमा समाधान गर्ने, कृषि साइटतिर भुक्तानी 25 दिनमा गर्ने, 2068 सालपछि सत्तामा पुगेका उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिन गर्ने आयोग गठन गर्ने, राजनीतिक भागबण्डामा भएका नियुक्तिहरूको खारेज गर्ने।
सम्पत्ति छानबिन आयोग 2083 गठन गरेका छौँ। यसले लगभग 11,000 भन्दा बढी उजुरी प्राप्त गरिसकेको छ र त्यसको प्रक्रिया पनि अगाडि बढाइसकेको मैले यहाँलाई जानकारी गराउन चाहेँ।
यो सबै सुन्दा त अचम्म लाग्छ, तर राम्रो पनि लाग्छ, तर वास्तविकता अझ रोचक छ। 100 दिन पुगेपछि सरकारले आफ्नै प्रगति रिपोर्ट सार्वजनिक गर्यो, जहाँ 34 पेज लामो यो प्रतिवेदनमा सरकारले आफूले 87.2% कार्य सम्पादन गरेको दाबी गर्यो। तर यहाँ एउटा ठुलो प्रश्न उठ्छ, जब आफैले आफ्नो नम्बर दिइन्छ त्यो पत्याउने कि नपत्याउने? 2048 सालपछि सत्तामा पुगेका उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिनका लागि आयोग गठन, 1594 राजनीतिक नियुक्त खारेज, सरकारी सुविधामा कटौती। एउटा प्रतिपक्षी दलले सरकार सुशासन, सामाजिक न्याय, राष्ट्रियता, लोकतन्त्र र अर्थतन्त्र लगभग सबै क्षेत्रमा असफल भएको निष्कर्ष निकाल्यो। अझ एउटा गम्भीर कुरा, दैनिक उपभोग वस्तुको मूल्यवृद्धि देशभरि आकाशिएको छ र सरकारले आर्थिक सुधारका लागि कुरा गरे पनि निम्न आय भएका लागि ठोस कार्यक्रम आएको छैन। सबैभन्दा धेरै आलोचना कुन विषयमा भएको थाहा छ? सुकुम्बासी व्यवस्थापन, थापाथली, गैरीगाउँ, मनोहर जस्ता क्षेत्रहरूबाट बस्तीहरू हटाइयो, तर वैकल्पिक व्यवस्थाहरूको बाचा पुरा भएन। कृषि क्षेत्रमा पनि उस्तै कथा छ। उखु र दुध किसानको भुक्तानी 25 दिनभित्र गर्ने बाचा पुरा हुन सकेन र मलको अभाव पनि उस्तै रह्यो। अब अर्को कुरा रोचक छ, यही सरकारको 100 दिनबारे तीनवटा फरक कथा सुनिन्छ। पहिलो, सरकार आफै भन्छ हामी 100 दिनको दौडमा छैनौँ, हामीसँग 5 वर्षका लागि योजना छ र गाली आलोचना सहेर पनि दिगो समाधानबाट हामी अन्यन्त्र मोडिने छैनौँ। दोस्रो, प्रतिपक्षी दलहरू भन्छन् आशा र भरोसा गरेको सरकारले सुकुम्बासीलाई बिचल्ली बनायो, लोकतन्त्र कोमामा पुगेको र भ्रष्टाचार रोकिएको छैन।
यो महँगी बढ्दै गएको छ। तेस्रो, सर्वसाधारण जनता भन्छन् यो सुरुवात आक्रामक। पुराना राजनीतिक शक्तिको व्यथिति चिर्न सरकारले केही हदसम्म सफल भए पनि सर्वसाधारणका दैनिक समस्या, महँगी, रोजगारी, कृषिमा ध्यान पुगेको छैन। र सबैभन्दा ठुलो दुःखको कुरा के हो भने जुन जेन्जी आन्दोलनमा युवाहरूले यो सरकार ल्याउन ज्यान गुमाए, तिनै आन्दोलनकारीहरू आज सरकारसँग गम्भीर रूपमा निराशा छन्, किनभने घाइते र शहीद परिवारले अझै न्याय पाएका छैनन्। पहिलो लेसन, परिवर्तन रातरातमा हुँदैन। एउटा सरकार जति नै असल नियतले आए पनि दशौंदेखिको सुकुम्बासीको समस्या, महँगी र भ्रष्टाचारहरू यी सबै 100 दिनमा समाधान हुने कुरा होइन। अर्को सेकेन्ड लेसन रहेको छ, आफैले दिएको नम्बर र जनताले दिने नम्बर फरक हुन सक्छ। 87.2% भन्ने दाबी, सडकमा गुन्जिरहेको असन्तुष्टि दुवै सत्य हुन सक्छन्, फरक कोषबाट। र तेस्रो लेसन, सबैभन्दा महत्त्वपूर्ण लेसन, 100 दिन त सुरुवात मात्रै हो, अन्त्य होइन। असली परीक्षा त आउने वर्षहरूमा हुनेछ, जब बाचाहरू माटोमा उत्रिनुपर्छ। यस्तै टाइपको तथ्यमा आधारित दुवैतर्फको कथा सुन्न चाहनुहुन्छ या रियालिटीको बारेमा सुन्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र कमेन्टमा लेख्न सक्नुहुनेछ तपाईँलाई बालेन सरकारको 100 दिन कस्तो लाग्यो, यो 100 दिनको हनीमुन पिरियड कस्तो लाग्यो, आशाजनक, निराशाजनक वा अझै समय दिनुपर्ने। तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँ कुन जिल्लामा बस्नुहुनेछ, आफ्नो सहरको नाम लेख्नुहोला। साथै तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुनेछ। यदि तपाईँ जापान आउने भनेर सोचिरहनु भएको छ, कुन भिजामा आउने भनेर कन्फ्युजनमा हुनुहुन्छ भने तपाईँले यो भिडियो हेर्न सक्नुहुनेछ। धेरै धेरै धन्यवाद।